नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल। र मित्रवर्ग, आज तपाईलाई पक्कै पनि थाहा भइसक्यो म ओमका विषयमा चर्चा गर्न गइरहेको छु। ओम वास्तवमा हो के? हिन्दू सत्य सनातन धर्ममा ओमको निकै ठुलो भूमिका देखिन्छ। हरेक मन्त्रमा ओम उच्चारण हुन्छ, हरेक श्लोकमा ओम उच्चारण हुन्छ। वास्तवमा ओम हो के? र हामीहरूले क ख पढ्यौं, अ आ पढ्यौं, ओम त कहीँ पढेनौं, ओम अक्षर त कहिले स्कुलमा बनाएनौं। तर यो ओम के हो? हामी आज विज्ञानका धरातलमा रहेर पनि ओमका विषयलाई हेर्नेछौँ र साथसाथै हाम्रो सांस्कृतिकलाई त हामीहरूले अवश्य मान्यता दिन्छौँ नै दिन्छौँ। तर आउनुहोस् पहिले वैज्ञानिक धारालाई हामी हेरौँ। यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला, चाहे तपाईँलाई जतिसुकै अल्छी लागोस्, भर्सक अल्छी लाग्दैन म निश्चित रूपले भन्न सक्छु, तर तपाईसँग समय नहुन सक्छ। तर कहिलेकाहीँ हामी फिल्म हेर्छौँ, के हेर्छौँ, समय त्यत्तिकै बर्बाद गरिरहेका हुन्छौँ। यो सानो भिडियोलाई डाउनलोड गरेर पनि तपाईँले हेर्नुभयो समय निकालेर 5-7 मिनट भने तपाईँलाई धेरै ठुलो जानकारी हुनेछ, म निश्चित रूपले भन्न सक्छु। यसमा ग्यारेन्टी तपाईँले पश्चाताप हुने छैन। तर यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। पहिले म तपाईँहरूलाई एउटा तथ्य भन्न चाहन्छु। ओम नै सर्वव्यापक हो, ओम नै परमात्मा हो, ओम नै भगवान हो, ओम नै सबै थोक हो, संसारका सबै थोक ओम नै हुन्। तर यसलाई केवल मुखले मात्र होइन, म प्रमाणित पनि गर्नेछु तपाईँलाई। र धार्मिकले कुराले मात्र होइन, वैज्ञानिक कुराले पनि ओम नै परमात्मा हो, ओम नै सबै थोक हो भन्ने कुरामा तपाईँहरूलाई अवश्य प्रमाणित गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त सर्वप्रथम मित्रवर्ग, हामीहरूले वैज्ञानिक धरातललाई हेरौँ। पहिले हामी अङ्ग्रेजीतर्फ जाउँ। अङ्ग्रेजीमा केही शब्दहरू छन् जो मैले यहाँ लेखिसकेको छु, तपाईँले पढ्न पनि सक्नुहुन्छ। पहिलो छ ओम्नी प्रेजेन्ट, दोस्रो ओम्नीपोटेन्ट, तेस्रो ओम्नीसाइन्ट र चौथो ओम्निभरस। यी शब्दहरू अङ्ग्रेजी शब्दकोशहरूमा छन्। तर आज अङ्ग्रेजी शब्दकोशले पनि यी शब्दहरू कहाँबाट आए, कसरी आए भन्ने कुरो थाहा छैन। तर यो शब्द हुनु मात्रै ठुलो कुरो होइन। यो शब्दको सबै अगाडि ओम ओम लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। Om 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 Om, omnipresent, omnipotent, omniscient, omnivorous, यस्तो शब्द यहाँ प्रयोगमा छ। तर यो शब्द हुनु मात्रै ठुलो कुरो होइन, यो शब्दको अर्थ वास्तवमा ठुलो कुरो छ। तपाईँहरू धेरैलाई त यसको अर्थ थाहा होला, नभए पनि म यसको अर्थ भनिदिउँ। यसको अर्थ हुन्छ ओम्नी प्रेजेन्टको सर्वभूत, दोस्रो अर्थ हुन्छ ओम्नीपोटेन्टको सर्वशक्तिमान, तेस्रो सर्वज्ञ र ओम्निभरसको त सर्वभक्षक, यानि कि सबै थोक खानेलाई ओम्निभरस। साइन्समा हामीहरूले सानामा पढेका पनि हौँ, तपाईँहरूलाई थाहा नै छ होला। त मित्रवर्ग, जान्नुपर्ने कुरो के छ त भन्दाखेरि यो शब्दको अर्थ हेर्नुहोस्। मैले अघि नै भने ओम नै परमात्मा हो। यहाँनिर म तपाईँलाई अर्को कुरो पनि देखाउँदैछु। जस्तो उदाहरणको लागि जस्तो यहाँ हेर्नुहोस्, गीतामा पनि लेखिएको छ ओम इति एकाक्षरम ब्रह्म, ओम इत्येकाक्षरम ब्रह्म। तल गएर यसको अर्थमा यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ भने ओम अर्थ यहाँ गरिएको छ, यानि कि ओम इति एकाक्षरम ब्रह्म, ओम नै एउटा एक अक्षर ब्रह्म हो। यानि कि हरेक ठाउँमा शास्त्रहरूमा ओमलाई परब्रह्मको रूपमा लिइन्छ, ओमलाई नै परमात्माको रूपमा लिइन्छ। र अलिकति यो अङ्ग्रेजीका शब्दले पनि हामीहरूलाई कता कता त्योतिर इसारा गर्दछ, किन भन्दा त्यही ईश्वर नै सर्वशक्तिमान, सर्वभूत, सर्वज्ञ, सर्वभक्षक, त्यो परमात्माको बारेमा हामी पनि लगभग लगभग त्यही प्रकारको डेफिनेसन गर्छौँ। यो त भयो सानो कुरो, अलिकति अङ्ग्रेजीतर्फ लगेर ओम शब्दको मैले यहाँनिर देखाएँ। र उनीहरू पनि यो आज यो शब्द प्रयोगमा आउँछ, तर यो ओम अगाडि आउनुमा बडो आश्चर्यजनक कुरो यसमा छ। यो त भयो साधारण कुरो, तर यो ओमको उत्पत्ति कसरी भयो? किन भन्दाखेरि यो मैले अक्षर यो डट लिइरहँदा तपाईँहरूलाई ठुलो कुरो लाग्छ होला, यो साधारण कुरो छ, सबैले बुझ्न सजिलो कुरो छ, यसलाई नडराइकन हेर्नुहोला। हामीहरूले सानामा क देखि ज्ञसम्म पढुन्जेल त हामीहरूले कहिले ओम शब्द पढेनौँ, यानि कि क देखि ज्ञभित्र ओम आउँदैन। त्यस्तै अ देखि अहसम्म पनि ओम शब्द काहीँ आउँदैन। त वास्तवमा ओम हो के? ओमको प्रादुर्भाव कसरी भयो? ओमको जन्म, ओमको उत्पत्ति चाहिँ के हो त? यस विषयमा हामीहरूलाई चाहिँ के छ त भन्ने हो भने ओम एक यस्तो अक्षर छ। हुन त विद्वान वर्गहरू के भन्नुहुन्छ भन्दाखेरि अ उ, माफ गर्नुहोला, अ उ लेखेको अ नै लेखेँ मैले, यसलाई उ मान्नु, अ उ म।
यो तीनटा शब्दको मिलनले ओम शब्द बन्दछ भनेर विद्वान वर्गहरू भन्नुहुन्छ। तर यसमा पनि मित्रवर्ग एउटा भेद छ। हुन त अ उ म तीनटा शब्दले ओम त बन्छ, आद गुण आत अवर्णात अचि परे पूर्व परे एक गुण आदेश स्यात् भन्छ र अ र उमा गुण हुँदाखेरि ओ त बन्छ, यहाँनिर अ र उ दुईटालाई मेटेर ओ हुन्छ र यता म हुन्छ, गर्दाखेरि ओम त बन्छ। तर कस्तो ओम बन्छ भन्दाखेरि यस्तो ओम बन्छ। विचार गर्नु, यो बन्छ, यस्तो ओम बन्छ, बोलचालको हिसाबको ओम बन्छ। मैले अघि पनि तपाईँलाई देखाएर फेरि पनि देखाउँछु। यहाँ हेर्नुहोस्, ओम इति, यहाँनिर ओम, यहाँनिर ओम लेख्दाखेरि पनि ओम नै लेखेको छ, तर यसको अर्थमा तल यहाँ गइसकेपछि ओम यहाँ यस्तो छ। अर्थ चाहिँ यसको तपाईँले यहाँ मेरो मोबाइलमा अलिकति यो फोकस सिस्टममा ऊ भइरहेछ, अर्थमा तपाईँले देखिरहनु भएको छ भने ओम अर्को जो हामीहरूले परमात्मालाई सम्झेर मानिने ओम छ त्यसको अर्थमा ओम लेखिएको छ। त भन्नुको तात्पर्यार्थ चाहिँ के हो त? यो ओम र यो ओममा फरक हो त? हामीहरूले बोलचालमा जो ओम सम्झिन्छौँ हामी त सुरुमा त यही ओमलाई सम्झिन्छौँ, तर यो ओमको उत्पत्ति चाहिँ कसरी भयो त, यसरी नै भयो त भन्दाखेरि व्याकरणको हिसाबले पाणिनीय मत अनुसार त यसरी नै भएको हो भन्न सकिन्छ। तर पनि यो ओमले केवल ओमलाई जनाउँछ, ओम अक्षरलाई जनाउँछ, तर यो चाहिँ एउटा परमात्मा निर्गुण निराकार जुन परमात्मा हो त्यो परमात्माको थोरै त्यसले रिप्रेजेन्ट गर्छ भन्न सकिन्छ। त्यसलाई थोरै परमात्मालाई देखाउने थोरै विकल्प हो कि, किन भन्दा त्यो परमात्मालाई त जान्न बडो गाह्रो छ, यो ओम अक्षरले नै चिनाउँछ भन्ने बित्तिकै पनि झुट हुन्छ। तर केही सरल ओम इति एकाक्षरम ब्रह्म, जुन त्यो एकाक्षर ब्रह्म हो त्यसलाई जान्नको सरलताका लागि, किन भन्दा कदेखि ज्ञदेखि बाहेक यो सृष्टिदेखि बाहेकको हो भन्न सकिन्छ। यो केवल हामीहरूले जान्नको लागि एउटा चिन्हको लागि यो ओम लिइन्छ। र अघि नै मैले भने ओम नै परमात्मा हो, ओम नै सर्वव्यापक हो भनेर ओमको गुण रहस्य छ। ओम एउटा चिन्ह हो, मैले ओमकै पूजा गर्नु भन्न खोजेँ होइन, यसलाई तपाईँले ध्यान दिएर बुझ्नु होला। ओम एउटा परमात्माको प्रतीक हो, त्यो चाहिँ कसरी भन्ने कुरो मैले तपाईँलाई बुझाइसकेको छु। अङ्ग्रेजीमा पनि यस्ता शब्दहरू छन् जसले ओम एउटा सर्वव्यापक शब्द हुन् मानिन्छ। अब ओम्निभरस, जे पनि खाने भनेर त हामीहरूले सानामा पढेकै हौँ। यसको मतलब के, परमात्माले सबै थोक खाने, के जाँड रक्सी पनि खाने भन्न खोजेको? भन्नुको तात्पर्य कुरो गहिरो समाधि भाषाको कुरो गर्दैछ। सबै थोक खाने मतलब यो सम्पूर्ण सृष्टिको प्रलय त हिन्दु धर्म अन्तर्गत मान्ने हो भने त भगवान्मै गएर हुने हो, सृष्टिको आदि र अन्त्य। त्यही भएर ओम्निभरस यो ओम शब्द अगाडि आएको छ। र आज यदि अङ्ग्रेजी पढ्ने विद्यार्थीलाई पनि यी शब्दको उत्पत्ति सोध्ने हो भने थाहा छैन, तर मलाई लाग्छ जहाँसम्म म भन्छु यो ओम शब्द यही ओमबाट कतै न कतै प्रेरित भएर यी शब्दको निर्माण भएको हुनुपर्छ। त्यस्तै ओम्नी साइन्ट सर्वज्ञ, परमात्मालाई हामी सर्वज्ञ पनि भन्दछौँ। त्यस्तै ओम्निपोटेन्ट सर्वशक्तिमान, अर्थ तपाईँले गुगलमा एकचोटि हेर्नुहोला। र मित्रवर्ग, मैले भन्न खोजेको कुरो कतै कतै भिडियोमा केही कमजोरी त पक्कै भइरहेको छ, मेरो बोलचालकै हिसाबमा पनि मैले जति चाहिरहेको छु त्यति तपाईँहरूलाई दिन सकि नराखेको पनि हुन सक्छु र भिडियोमा पनि फोकस सिस्टम क्यामेराले गर्दा समस्या होला। अब साधारण घरको मसँग धेरै खर्च गरेर ठुलो खर्च गरेर भिडियो बनाउने त्यस्तो क्षमता छैन ममा, तर ममा भएको ज्ञान तपाईँहरू माझ ल्याउँ भन्ने मैले एउटा लागेर यो मैले जानेसम्मको तपाईँले ल्याएको हुँ। पक्कै पनि यसबाट तपाईँले धेरै कुरो बुझ्नुभयो जस्तो मलाई लागेको छ। बुझ्नु भएन नै भने पनि अवश्य कमेन्ट गर्नुहोला। र ओम, विशेष गरी ओम भन्ने हो भने परमात्माकै प्रतीक हो, परमात्माकै रूप हो, परमात्मा नै मानेर हरेक चिजमा योगीहरूले पनि ओम भनेर ओमको उच्चारण गरिन्छ। हरेक क्षेत्रमा, चाहे सङ्गीतको साधनामा होस्, चाहे योगको साधनामा होस्, चाहे परब्रह्मको साधनामा होस्, ओमको महत्त्वपूर्ण भूमिका हुन्छ। चाहे वेद पढ्दा होस्, चाहे रुद्री पढ्दा होस्, चाहे गीता पढ्दा होस्, चाहे चण्डी पढ्दा होस्, हरेक कुरामा ॐ को उच्चारण हुन्छ। ओम इति एकाक्षरम ब्रह्म भनेर भगवानले पनि भन्नुभएको छ। सकल वाक्य बीचमा ओम महु भनेर पनि भन्नुभएको छ। सम्पूर्ण वाक्यको मूल ओम हो। र मेरो यो सानो भिडियोमा ओमलाई दर्शाउन त मैले सक्दिनँ पक्कै पनि, तर पनि मेरो प्रयास तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो उचित सल्लाह दिन नबिर्सिनुहोला। र यदि यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने अवश्य पनि कमेन्टमा गएर ओम लेख्न नबिर्सिनुहोला। आजको लागि म पण्डित मोहनानन्द घिमिरे यस धार्मिक मञ्च युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।